उद्योगलाई चाहिँ बिर्सिनु हुँदैन, हाम्रो उद्योग चाहिँ मुटुमा हुनुपर्छ। अनि आजको मिटिङमा पनि हजुरले प्रेजेन्टेसन चाहिँ गर्नुभयो, तर उद्योगको पार्ट नै तपाईँले यत्रो काम गर्दै गर्दाखेरि, सरकारले यत्रो काम गर्दै गर्दाखेरि अब कुन कुन उद्योगलाई चाहिँ हामीले बढी बढायौँ, नेपालको नम्बर 1 उद्योग कुन हो त नि, ल वन क्षेत्रको नम्बर 1 उद्योग कुन हो, अहिलेसम्म हामीले रिप्रेजेन्ट गर्दै गर्दाखेरि नेपालै प्रतिनिधित्व गर्ने उद्योग कुन हो, हामीसँग लगभग छैन। यही उदाहरण मैले दिँदै गर्दाखेरि चाहिँ सायद हजुरहरू सबैलाई थाहा छ, हाम्रा साथीहरू चाहिँ अमेरिका, युरोप जहाँसुकै हुनुहुन्छ, त्यहाँ चाहिँ आइकिया भन्ने एउटा आइकिया ब्रान्ड छ होइन, फर्निचर उद्योगै हो, विश्वको सबभन्दा ठुलो फर्निचर उद्योग हो। स्विडेन भनेको सायद नेपालसित कम्पेयर गर्न पनि मिल्ला, नेपालको बजेटभन्दा करिब करिब एउटै कम्पनीको बजेट चाहिँ नेपालको बजेटभन्दा 4 गुणा ठुलो बजेट छ, करिब 60 बिलियन अमेरिकन डलर चाहिँ उनीहरूको रेभिन्यू मात्रै उठ्छ। भन्दै गर्दाखेरि एन्टायर नेपालको बजेटभन्दा 4 गुणा बढी चाहिँ भित्र कम्पनी छ। ल हामीले स्विडेनसित पनि कम्पेयर नगरौँ, हामी नेपाली हौँ, ल नेपाली तरिकाले नै सोचौँ नि त, किन अमेरिकासित कम्पेयर गर्ने, किन युरोपसित कम्पेयर गर्ने, नेपालले हाम्रै जमिनमा त टेक्नु पऱ्यो नि त, हामीले त्यस्तो तरिकाले सोच्नु पऱ्यो भन्ने पनि कतिपयको कुरा होला। त्यस्तै कुरा गर्ने हो भने पनि हाम्रै नेपालीहरू मलेसियामा हुनुहुन्छ। मलेसियाले ओपन अप गरेको 90s पछि लगभग हामी जन्मिसकेपछि, अधिकांश जेनजी हुनुहुन्छ, उहाँहरू जन्मिसकेपछि मात्रै लगभग सुरु भएको। मलेसियामा तपाईँले हेर्नुभयो भने पनि मलेसियामा अहिले भर्खर पनि हेर्नु कतिको हाम्रा लगभग लाखौँ लाख नेपालीहरू त्यहाँ छन्, प्रत्येक वर्ष सयौँ नेपालीहरू मर्नुहुन्छ होइन, बित्नुहुन्छ, लासहरू आइरहेको छ। तिनै नेपालीहरू काम गर्ने तपाईँले हेर्नुभयो भने पनि कम्पनीजहरू हेर्नुभयो भने यो रङ्केन इन्टरनेसनल भन्ने छ, लिहेन इन्डस्ट्रिज भन्ने छ, अनि त्यसपछि यो पोहवाट रिसोर्सेस होल्डिङ भन्ने रहेछ। सबै चाहिँ लगभग यो 1-2 अरब होइन कि यो 20-30 अरबै भ्यालुएसन भएको र दसौँ हजार कर्मचारीलाई उनीहरूले रोजगार दिइरहेछन्। भनेपछि नेपालको उद्योगलाई, नेपालको यो वनलाई चाहिँ हामीले त्यसरी हेर्नुपर्छ कि पर्दैन? यहाँका नेपालीहरू, म गुल्मीमा थिएँ, सुदूरपश्चिमतिर जान्छु, हामीले फर्निचर उद्योग खोलेर भ्यालुएसन गरेर स्केल अप गर्न सकिँदैन, नीति नियमले दिँदैन भन्नुहुन्छ। अनि यहाँका नेपालीहरूले आफ्नै वन जङ्गल प्रयोग गरेर आफ्नै उद्योग खोल्न पाउनुहुन्न, मलेसिया गएर यिनी कम्पनीहरूमा काम गर्नुहुन्छ, तिनै मलेसियाका यहाँ आउँछन्। यो जस्तो पीडादायी के हुन्छ होइन? योभन्दा पीडा अरू केही हुन्छ र? हामीलाई पैसा चाहिएको छ, खानेपानीलाई पैसा चाहिएको छ, बिजुलीलाई पैसा चाहिएको छ, बाटोलाई पैसा चाहिएको छ, तर पैसा आउने बाटो कसैले सोच्दैन। अब यो समितिमा पनि कहाँबाट पैसा ल्याउने कसैलाई थाहा छैन। मल सबैले चाहिएको छ, मलमा सब्सिडी त्यत्रो छ, तर पैसा कहाँबाट ल्याउने हो, उद्योग कसरी खोल्ने हो, उद्योगलाई कसरी प्रमोट गर्ने हो, नेपाललाई कसरी ब्रान्डिङ गर्ने, हामीले त्यो टपिक यहाँ सुरु गरेका पनि छैनौँ, हामी कहिले गर्ने हो होइन, त्यो पार्ट पनि हामीले फोकस गर्नुपर्छ होला। त्यही मलेसियाकै कुरा गर्दै गर्दाखेरि एउटा मुअर भनेर चाहिँ त्यहाँ सिटी पनि रहेछ। अनि त्यसपछि तपाईँले हेर्दै गर्दाखेरि मुअर जोहर स्टेटमा मलेसियामा अधिकांश नेपाली, अधिकांश सबभन्दा बढी नेपाली त्यहीँ जानुहुन्छ। मुअर भनेको फर्निचर सिटी भनेरै चिनिन्छ होइन। एक हिसाबले हेर्ने भने नेपालको यत्रो वन जङ्गलमा यत्रो भन्नुभयो हजुरले, नेपालको कुन चाहिँ सिटी चाहिँ हामीले फर्निचर उद्योग भनेर चिन्छौँ त? एउटा पनि सिटी, एउटा पनि पालिका छ नेपालभरि, यत्र 700वटा पालिकामा एउटा पनि पालिका छैन। यो लाजको मर्नु होइन हाम्रो लागि। वन जङ्गल ठुलो भयो भन्ने, अनि यसबाट हामीले अर्थतन्त्रलाई जोड्नुपर्छ कि पर्दैन? र त्यो भन्दै गर्दाखेरि मैले यही अर्थतन्त्र वन जङ्गल हामीले बढायौँ बढायौँ भनेर भन्यौँ, हामीले कसको लागि बढायौँ? नेपालीलाई फाइदा के भयो? उही विदेशीहरूलाई, गोरेहरूलाई, युएनहरूलाई देखाउने बाहेक यो बढ्यो वन जङ्गल बढ्यो भनेर देखाउने बाहेक हामी नेपालीलाई फाइदा चाहिँ के भयो? त्यो पनि त सोच्नु पर्ला नि त। केही हदसम्म बढ्यो, राम्रो भयो, ठिक छ, तर बढ्दै गर्दाखेरि तपाईँले अधिकांश हेर्नुभयो भने अहिले सल्लोको समस्या कति व्यापक छ। हामीले कुन जातिलाई बढायौँ? हामीले बर पिपल बढाइदिएको भए अहिले बाँदरको समस्या अलिकति कम हुन्थ्यो होला। अब सल्लो हेर्नुहुन्छ भने जहाँसुकै विगत 20-30 वर्षमा व्यापक रूपमा नेपालभरि लगभग ठुलो रूपमा बढेको छ होइन, त्यसको हामीले इन्डिकेटर देखिरहेका छैनौँ। सबै राम्रा राम्रा मात्रै कुराहरू भयो, यसमा नराम्रा कुराहरू, अलिकति समस्याका कुराहरू केही पनि भएनन्। अब त्यो सल्लोको कुरा गर्ने, सल्लोको हेर्नुहुन्छ भने सल्लोको वरिपरि उसले पानी व्यापक रूपमा तान्छ होइन, अनि सल्लोको त्यो पात झरिसकेपछि न त्यो चाँडै कुहिन्छ होइन, अनि त्यो ड्राई हुन्छ, अनि चाँडै आगो लागि लाग्छ, न त्यो बाँदरले प्रयोग गर्न मिल्छ, न त्यो काठ प्रयोग गर्न मिल्छ। तलपट्टि खानेपानीको पुरै स्रोतहरू मुहानहरू सुक्छन्। यहीँ काठमाडौँ वरिपरि कतिपय मुहानहरू पोन्डहरू सबै सुकिसके। अब अहिले यत्रो 20-30 वर्षको समस्या मन्त्रालयले समाधान गर्न खोजिरहेको छ, मन्त्रीज्यूलाई पनि यस विषयमा थाहा छ। र अहिलेको नीति कार्यक्रममा पहिलोपटक नेपालको 20-30 वर्षमा पहिलोपटक अब यसलाई चाहिँ हामीले रिप्लेस गर्दै जानुपर्छ बिस्तारै भनेर पहिलोपटक आएको छ। फेरि जनताले पनि अब 30 वर्षको समस्या छ, बल्ल नीति कार्यक्रम आएको छ, अब हामीले कार्यान्वयन गर्दैछौँ, रिप्लेस गर्दैछौँ, अब भर्खरको भर्खरै समस्या समाधान भएन भने जनताको फेरि इच्छा छ त्यहाँनिर छ फेरि, अब त्यो पनि कसरी समाधान गर्ने? 30 वर्षको समस्या छ, भर्खर नीति कार्यक्रममा लिएर आएका छौँ, अब समाधान गर्दैछौँ। त्यही भएर यो कुरा पनि हजुरहरूले चाहिँ यो प्रेजेन्टेसन चाहिँ सरकारको नीति कार्यक्रममा पनि अलिकति आधारित भएर चाहिँ हजुरहरूले प्रेजेन्ट पनि गर्नु पर्यो। यो हरियो वन नेपालको धन त छ, तर त्यसलाई उद्योगसँग जोड्नु पर्यो। जम्मै समस्या मात्रै बनाएको छ। बाँदर सायद यति यो वन 20-30 वर्षमा यो समस्या समाधान नगरिदिएको भए अहिले गाउँघरमा बर पिपल राम्ररी भइदिएको भए बाँदरले बर पिपलका गेडागुडीहरू खाएर बस्थ्यो होला नि त, घर घर आउँथेन होला नि त। अब छैन केही पनि, के नि त, अब घरभित्र नआउनु विकल्प छैन होइन। वन जङ्गलमा फेरि हामीले यो जुन तरिकाले हामीले बढायौँ वन जङ्गल चाहिँ त्यसलाई चाहिँ अलिकति वैज्ञानिक तहले चाहिँ अध्ययन नगरिकन अफाजार तरिकाले अध्ययन गरौँ। हाम्रो जमिनको माटो बुझेन, उही गोरेहरू आए उनीहरूले यसो गर भने, तर हाम्रो जमिनको माटो बुझ्ने कोही पनि भइँदैन, उनीहरूले आँखा चिम्म गरेर एक्सेप्ट गर्यो। त्यो पनि त हाम्रो मिस्टेक हो नि त, 20-30 वर्ष अगाडि गरेको मिस्टेक अहिले हामीले भोग्न परिरहेको छ। त्यही भएर अब यसलाई चाहिँ उद्योग सँगसँगै अध्ययन अनुसन्धानलाई पनि बढाउनु पर्यो। र यो बाँदर लगायतको कुराहरू पनि साथीहरूले सबैले उठाइराख्नु भएको थियो। यसमा सरकार मैले बुझेअनुसार सपोर्ट चाहिँ गरिरहेको छु, मैले पनि कति सकिन्छ। बाँदर चाहिँ लगभग हिजो एउटा ड्राफ्ट रिपोर्ट चाहिँ रेडी भएको छ, किनकि यो बोल्ने भन्दा पनि कामै गर्नुपर्ने हामीलाई साथीहरू चाहिएको छ। सबैले प्रश्न मात्रै उठाउनुहुन्छ, यो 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 भन्नुहुन्छ। सपोज हाइड्रो पावरको डिजाइन भयो भने कसैले कमेन्ट गर्दैन, ए ल विज्ञले भन्नुभयो सक्यो होइन, धेरै कमेन्टहरू पनि आउँदैन। तर यो बाँदर भनेको यस्तो रहेछ कि 3 करोड नेपालीमा 3 करोडजनासँगै आन्सर छ, सबैको आफ्नो ओपिनियन छ होइन। त्यही भएर यो चाहिँ एकदमै सेन्सिटिभ टपिक पनि रहेछ कि सबैले लगभग हेर्नुभयो भने प्रत्येक अहिले भर्खर बाहिर गएर सोध्नुहोस् हाइड्रो पावर कसरी बनाउने भने कसैको उत्तर हुँदैन, तर बाटोमा जानुभयो भने यहाँ 100 जना भेट्यो भने 100 जनाको 100 थरी उत्तर हुन्छ होइन। अब यसलाई पनि कसरी समाधान गर्ने भन्ने पनि कुरा हो। त्यही भएर त्यो रिपोर्ट चाहिँ समग्रमा सरकारले पनि रिपोर्ट चाहिँ बनाउँदैछ। आज लगभग फाइनलाइज भएर जहाँसम्म अब यही हप्ताभित्रै महावीर पुनले पनि मैले पनि यसको नेतृत्व गर्छु, मैले काम गरिरहेको छु भन्नुभएको छ। उहाँले आफै स्पष्ट रूपमा भन्नुभएको छ। यो फेरि यति गाह्रो टपिक रहेछ कि यो छोयो भने मैले पनि आफै बरु रोडको डिजाइन गर्न सजिलो रहेछ होइन, बरु त्यो इरिगेसनका सिँचाइहरू डिजाइन गरेर काम गर्न सजिलो रहेछ, हाइड्रो पावर बनाउन सजिलो रहेछ। यो चाहिँ यस्तो सेन्सिटिभ टपिक, फेरि पब्लिकले एकदमै सेन्टिमेन्ट लिने, छुन पनि गाह्रो, नछुम भने नछुम कसरी, छुम भने एकदमै गाह्रो, सबैले गाली गरेर जनताले किन भएन भनेर होइन। अब हामी कृषि समितिलाई प्रश्न सोध्नु भएको छ, हामी पनि अलिकति जिम्मेवार हुनु पर्यो, विज्ञानमा टेक्नु पर्यो कि जनताले चाहनुहुन्छ, जनता भनेको त बच्चा जस्तै त हो नि, इमान्दार हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, तर उहाँसँग बच्चाले जे डिमान्ड गर्यो त्यही डिमान्ड पनि हुँदैन नि त। उहाँलाई वैज्ञानिक तह तथ्याङ्कहरू त हामीले प्रोभाइड गर्नुपर्ने होला, उहाँलाई सही दिशानिर्देश त हामीले गर्नुपर्ने होला। बच्चासँगै परिवार पनि लहलहैमा बग्यो भने त समाधान त नआउला नि त। त्यही भएर त्यो तरिकाले पनि सोच्नु पर्ला। त्यही भएर जहाँसम्म यो हप्तामा चाहिँ उहाँहरूले रिपोर्ट फाइनलाइज गर्नुहुन्छ, हामी महावीर पुनसँगै बस्छौँ। उहाँले भन्नुभएको छ रकेट पठाउनु पर्यो सजिलो होला, बाँदरको समस्या समाधान गर्न गाह्रो छ भनेर भन्नुभएको छ। लङ टर्म पनि सोच्नुपर्छ। अनि यो सल्लो जस्तो तरिकाले फेरि समाधान गर्ने, वन जम्मै हरियो वन नेपालको धन भन्दै हिँड्ने, अनि फेरि अर्को समस्या हाम्रा नातिपनातिलाई फेरि अर्को समस्या आउला, अब हामीलाई नै अर्को 5-7 वर्षमा अर्को समस्या आएर हुँदैन। त्यही भएर लङ टर्म तरिकाले सिरियस तरिकाले सोच्नुपर्छ। त्यो तरिकाले सोचेर जहाँसम्म अर्को हप्ता हामीले माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, सोमबार मङ्गलबारतिर चाहिँ उहाँहरूले पनि प्रेजेन्टेसन गर्नुहुन्छ, मैले पनि त्यसमा सकेको कोअर्डिनेसन चाहिँ गर्छु। र अर्को कुरा चाहिँ मलको कुरा पनि यहाँ अघि नै प्रेजेन्टेसन पनि गर्नुभएको थियो, यसपछि पनि कुराहरू आउला, यसपछिमा मलको कुरा पनि आउँछ। मलको विषयमा पनि के छ भन्दै गर्दाखेरि अस्ति साथीहरू आएर प्रेजेन्टेसन गर्नुभएको थियो, धेरै मान्यज्यूहरू चाहिँ संसद भएकोले जानुभयो, म चाहिँ यहीँ होल्ड गर्दै एकदमै इम्पोर्टेन्ट प्रेजेन्टेसन भएकोले त्यो स्लाइड्सहरू चाहिँ डेटाहरू चाहिँ एकदमै इम्पोर्टेन्ट भएकोले मैले हजुरलाई पनि अनुरोध के गरेँ भन्दाखेरि मान्यज्यूहरूलाई अब यसपछि अर्को मिटिङमा चाहिँ त्यो हामीले बायो फर्टिलाइजरको एकदमै राम्रो प्रेजेन्टेसन थियो उहाँहरूले। अब केमिकल फर्टिलाइजर राख्दै गर्दाखेरि चाहिँ प्रत्येक वर्ष उही नै एमाउन्ट राख्दै पाइलट टेस्टिङ गरेर रिसर्चै गरिसक्नु भएको छ, उही नै एमाउन्ट राख्दै गर्दाखेरि पनि प्रत्येक वर्ष उत्पादन चाहिँ घट्दै गएको छ। तर त्यही नै कुरा बायो फर्टिलाइजर राख्दै गर्दाखेरि चाहिँ प्रत्येक पटक त्यो बढ्दै बढ्दै गएको छ। अनि उहाँहरूलाई सोधेमा हामीले बायो फर्टिलाइजर यस्तो राम्रो रहेछ, अनि किन 5 वर्ष अगाडि चाहिँ मलको समस्या समाधान नगर्नु भएको भनेर सोध्दै गर्दाखेरि उहाँहरूले 13 वर्षदेखि हामी लडाइँ लडेछौँ, सरकारसँग लडाइँ लडेछौँ, सपोर्ट गरिदिने, बुझिदिने, डेटा बुझिदिने, रिसर्च बुझिदिने मान्छेहरू आउनु भएको छैन भन्नुभएको छ। अब तपाईँ हामीले मिलेर यो मललाई पनि यो केमिकल फर्टिलाइजरबाट चाहिँ बायो फर्टिलाइजर अर्ग्यानिकतिर चाहिँ लिएर जानुपर्छ। उहाँहरूले गर्न सक्छु भन्नुभएको छ, 2-3 वर्षमा हामीलाई समय दिनुभयो, केमिकल फर्टिलाइजर यत्रो अनुदान छ, अनुदान हामीलाई दिनुभयो, अलिकति त्यसको केमिकल फर्टिलाइजर जति दिनुहुन्छ त्यसको आधी मात्रै पनि हामीलाई दिनुभयो भने हामी व्यापक रूपमै बढ्छौँ, नेपालको पूर्ण रूपमा समस्या समाधान गर्छौँ भन्नुभएको छ। यसपछि हामीले समितिमा पनि उहाँहरूलाई बोलाएर विस्तृत रूपमा चाहिँ डिस्कस गर्छौँ। माननीय मन्त्रीज्यू यहीँ भएकोले मैले यो मौका पनि लिएर यो मलको बारेमा पनि भने। मैले यति नै भनेर अन्तिममा बिन्ती मेरो, हामी यो यत्रो गर्दैछौँ, वन सम्बन्धी कुरा गर्दैछौँ, अमेरिकामा हेरे पनि, जहाँ हेरे पनि, युरोपमा हेरे पनि सम्बन्धित विषयमा कुरा गर्दा उद्योगीहरू अगाडि हुन्छन्। हामीसँग आज उद्योगीहरू कोही पनि हुनुहुन्न यहाँ है। फर्निचरको कुरा गरिरहेको छौँ, फर्निचर एक्सपोर्ट गरिरहेको छौँ, एकजना उद्योगी हुनुहुन्न यहाँ। उद्योगी भएको भए बल्ल हामीले सही ठाउँमा टेक्थ्यौँ, जमिनमा टेक्थ्यौँ। अहिले चाहिँ कतिको जमिनमा टेकेको छ यो कन्भर्सेसन मलाई थाहा छैन। सकेसम्म अब आउँदै गर्दाखेरि चाहिँ जुनसुकै विषयमा कुरा गर्छौँ, बिन्ती सम्बन्धित विषयको उद्योगीहरूलाई पनि लिएर आउँ, उद्योगीहरूलाई यो चेयरमा जबरजस्ती भनेर राखौँ, उहाँहरूको कुरा समस्या सुन्नु, उहाँहरू बढ्यो भने मात्रै देश बढ्ने हो। खानेपानीका समस्या, रोडका समस्या, बिजुलीका समस्या, उहाँहरूले ट्याक्स तिरेर त बल्ल हुने हो नि त, उहाँलाई त उठाउनु पऱ्यो नि त।